मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ गरिनहाल्नु।
अहिले आएर बोल्दैछु है, हामी तुरेर
अनि त्यसपछि मिडियाका अनुसार करेक्सन गर्दा मलाई त स्पष्टीकरण सोधेको छैन।
के अहिले बोलेर।
अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ। त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यस कारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमा देखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ।
अनि सिनो कुहिएको सिनोलाई बोकेर हिँड्न सकिँदैन भन्नु लक्षित के हो तपाईँको खास? को प्रति लक्षित हो?
होइन, अब यो कन्टेन्टमा अहिले कुरा नगरौँ न, कन्टेन्टमा मैले अर्कै सन्दर्भमा कुरा गर्छु। मैले प्रोसेसको मात्रै कुरा गरेँ। मैले के भने मैले एउटा कार्यकर्ता भेलामा बोलेँ, बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ। तर यहाँ पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ मिडियामा, सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु। तर मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभयो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो देशमा केही हुनु पर्यो भने मध्यरातै हुने गरेका रेकर्डहरू छन्, दरबार हत्याकाण्डदेखि संसद विघटनदेखिका कैयन कुराहरू। एउटा अदालतबाट आउने फैसला पनि डेटै तोकियो, तर मध्यराति मात्रै त्यो सार्वजनिक भयो। 52 जनालाई अध्यादेशबाट गरिएको संवैधानिक नियुक्ति सर्वोच्चबाट सदर गर्ने विषय। अब यो आउने विषयसँग त्यति ऊ रहेन, तर 5 जना न्यायाधीश, 3 थरी राय अनि अल्पमत र बहुमतको निर्णय, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ प्राविधिक कुरा हो, गौण कुरा हो। अब अल्पमत बहुमत भन्ने पनि स्वाभाविक कुरा हो, किनभने त्यहाँ न्यायाधीश हुँदैनन्, एउटा एउटा पार्टीका प्रतिनिधि हुन्छन् त्यहाँ, जम्मैलाई थाहा छ। मेरो विचारमा माओवादीको न्यायाधीश छैन होला त्यहाँ, माओवादीको भर्सन त्यहाँ हुँदैन, होइन? काङ्ग्रेस हुन्छ, एमाले हुन्छ, अब एक दुईजना ट्रेडिसनल पनि होला नि, यस्तै हुन्छ त्यहाँभित्र। अब त्यो अनुसारको मत आउँछ एउटा, यो त्यहाँभित्रको बिटर रियालिटीको पक्ष भयो। अर्को चाहिँ अब उनीहरूले चाहिँ योजनाबद्ध यो हिसाबले डिसिजन दिउँ भनेर अल्पमत बहुमत पारेको पनि हुनसक्छ, दोस्रो कुरा।
हजुर,
तेस्रो कुरा भनेको चाहिँ राज्य कै एउटा अङ्ग त हो अदालत भनेको पनि, उसको एउटा समानान्तर स्ट्याटस हुन्छ भन्ने कुरा सत्य हो र नियन्त्रण र सन्तुलनको सिद्धान्तका दृष्टिकोणले तिनटै अङ्गलाई पृथक रूपमा चाहिँ अस्तित्वमा राखिएको हुन्छ भन्ने कुरा सत्य हो। तर सारमा त कार्यपालिकाकै मातहत हो। जस्तो सभामुख जति स्वतन्त्र भने पनि आखिर केपी ओलीको दाहिने हात भएरै उनी त्यहाँ पुगेका छन्। सभामुखको भूमिका उनले खेल्ने भन्ने कुरा त गफ मात्रै हो नि, त्यो कुरा हामी देखि पनि रहेछौँ। अहिले चाहिँ अमरेश कुमार सिंहको कुरा आयो भने ती कुटुला जस्तो आउँछन्, गर्छन्। सूर्य थापा योगेश भट्टराईको कुरा आयो भनेदेखि नसुनेको जस्तो गर्छन्, त्यो त नाङ्गै छ नि त। तेस्रो पक्ष भनेको चाहिँ यो हो। र हामीले बुझ्नुपर्ने, यो सन्दर्भमा बुझ्नुपर्ने भनेको चाहिँ न्यायको सिद्धान्त हो, होइन? अब अहिले पढे लेखेका मान्छे पनि हुन्छन्, तपाईँ आफै ल ग्रेजुएट हुनुहुन्छ। जस्टिस डिलेड जस्टिस डिने भन्छन्, होइन? अब ढिलो गर्नुको मतलब नै त्यसमा न्याय हुँदैन भन्ने कुरा नाङ्गो नदेख्नु मैले देख्दा हाम्रो कमजोरी हो। यसमा केही अनौठो छैन। यो मध्यरात अर्धरात भन्ने कुरा पनि प्राविधिक हो। योभन्दा पहिला पनि एउटा मध्यरातमै भएको थियो।
के त केही गर्नु पर्यो भने यो दिन फैसला हुन्छ भनिसके पछाडि त्यो सुनाउने विषय पनि मध्यराति 12-1 बजेसम्म लिएर जानुको अर्थ चाहिँ के हो? न्यायालयले त द्रुत तवरले, अब द्रुत तवर त छोडिदिउँ, त्यो पनि भएन, समयमै फैसला गरिदिन सक्थ्यो होला नि त, जबकि यो विषय त अगाडि नै आएको विषय थियो।
अब मान्छे यहीँ विचार गर्नु न, अब तीमध्ये कतिको उमेर हदले रिटायर भइसक्यो, कति निकट भविष्यमा हुने स्थिति छ। अब यसलाई चाहिँ बदर गरिदिउँ भने उनीहरूले गरेका सबै निर्णयहरू निष्क्रिय हुन्छन्, उनीहरूले खाएको तलब सुविधा जम्मै क्षतिपूर्ति दिनुपर्ने हुन्छ अथवा त्यही खालको फैसला गर्नुपर्ने हुन्छ। भएका निर्णयहरू यथावत रहने गरी खाएको तलब सुविधा क्षतिपूर्ति दिनु नपर्ने गरी हाललाई भनेर गरिदिनु पर्ने हुन्छ। त्यो झन्झट किन गरिरहनु पर्यो त्यहाँ? योभन्दा अर्को यसको फैसला हुने नै वाला थिएन। के गर्ने हो भने डे वानमै गरिदिनु पर्थ्यो।
उति बेला गर्नु पर्थ्यो, यति बेला गर्दा यसको विकल्प थिएन। तर अब यसले राख्न सक्ने नजिर खास गरी सरकार सञ्चालकहरूलाई यहाँ त अब कुरो त मिल्दैन, यो जहिले पनि देखेकै विषयवस्तु हो। त्यसै गरेर आगामी दिनमा फेरि उहाँहरूले संवैधानिक रूपमा नै किटान गरेर ल्याउनु भयो कि संवैधानिक परिषदले मात्रै संवैधानिक नियुक्तिहरू ल्याउँछ, त्यो ल्याउँदाखेरि आफ्नो स्वार्थ मिलेन भनेदेखि त्यसले चाहिँ समयमा नपाउने परिस्थिति छ भने यो परिस्थितिमा आगामी दिनमा सरकार सञ्चालकलाई चाहिँ सहज बनाइदियो कि यसले एउटा प्रश्नको घेरा चाहिँ खडा गरिराख्नु भयो डाक्टर साहब?
त्यो नैतिक प्रश्न हुन्छ। नजिर पनि अब फलोअप गरे पनि हुन्छ, गर्नै पर्छ भन्ने पनि छैन।
छैन।
जस्तो त्यति बेरै व्याख्या गरे मान्छेले, गिरिजाबाबुले हाउस विघटन गरे, अदालतले सदर गरिदियो। मनमोहन अधिकारीले हाउस विघटन गरे, अदालतले बदर गरिदियो। अब उनीहरूले के भने भनेदेखि गिरिजाको केसमा किन चाहिँ सदर, मनमोहनको केसमा किन बदर भन्ने कुरा निकाले। उनीहरूको कुरा के थियो भनेदेखि मध्यावधि भनेको चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो। तपाईँसँग विशेषाधिकार कहिलेकाहीँ चाहिँ तजबिजी अधिकार भन्ने हुन्छ नि त, कहिलेकाहीँ सर्कमस्टान्सियल भन्ने हुन्छ, कहिलेकाहीँ कानुनको सिद्धान्त भन्ने हुन्छ, अब कहिलेकाहीँ यो फेरि बहुमत र अल्पमत भन्ने आइपुग्छ। अब बहुमत र अल्पमत त खतरनाक हुन्छ, होइन? अब न्यायको सिद्धान्त विपरीत होला, बहुमतले ठोकिदिन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा यो सबैलाई लात मारेर चाहिँ केपी ओलीले हाउस विघटन गरिदिए, काहीँ पनि थिएन। यहाँ नियम कानुन भन्नुहुन्छ तपाईँहरू, संविधानलाई त लात मारिसक्यो, नियम कानुन भन्ने कुरा त कागजको फोटो भइगयो नि त। संविधानलाई, संविधानको सबै कुरा चाहिँ संविधानको मातहत हुन्छ। अब नियम ऐन कानुनको मातहत त संविधान त हुँदैन, त्यसलाई पनि उनीहरूले लात मारिसकेको चाहिँ पृष्ठभूमि छ। र चाहिँ म मनमोहन र गिरिजाप्रसाद कोइरालाको भन्दै थिएँ। अब मैले विश्वनाथसँगै कुरा गरेको थिएँ त्यो बेला, होइन? अन्तरङ्गका अनेक कुराहरू त्यहाँ के के भएका थिए, किन भएका थिए भन्ने सम्बन्धमा। तर फैसलाले नै बोलेको कुरा चाहिँ के हो भने संविधानको एउटा धारा सक्रिय भइसकेको अवस्थामा अर्को धारा प्रयोग गर्न नपाइने संविधानवादको एउटा सिद्धान्त हुन्छ अरे क्या। त्यहाँ चाहिँ के थियो भने मनमोहन विरुद्ध अविश्वासको प्रस्ताव प्रोसिड भइसक्यो, त्यसलाई छल्नको लागि उनले हाउस ठोकिदिए। त्यो प्रोसिड नभइकन विघटन गरिदिएको भए विशेषाधिकारतिर पनि जान सक्थ्यो, तर प्रोसिड भइसकेपछि त्यसलाई छल्नको लागि उनले हाउस विघटन गरे भन्ने अर्थ लागेको आधारमा तिनै विश्वनाथले हिजो गिरिजालाई सदर गरिदिए, आज मनमोहनलाई चाहिँ बदर गरिदिए। अब यसमा कुन चाहिँ नजिर लिने त हामीले? त्यसकारण मैले अनेकचोटि चाहिँ भनिआएको कुरा चाहिँ के हो भने वेस्ट मिनिस्टरियल आचरण भनेको चाहिँ मोरल र इथिक्सद्वारा दिग्दर्शित आचरणको विषयवस्तु हो र मोरल र इथिक्स भन्ने कुरा चाहिँ बाध्यकारी हुँदैन, अप्सनल हुन्छ, आफै जान्नुपर्छ। जस्तो यो अहिले मेरो हिजो बिहान मेरो मनमा एउटा कुरा खुल्यो, खेल्यो, जस्तो यो रामहरि खतिवडाको प्रकरण। अब माया लाग्दो केटो युवा छ होइन, अब उनको एउटा पहिचान पनि बनेको छ, सक्रिय भूमिका पनि छ हाउसभित्र, कैयौँ मान्छे त त्यहाँ छन् कि छैनन् भन्ने पनि थाहा छैन। उनीहरूको 2 वर्ष चाहिँ समय व्यतीत भइसक्यो, उनीहरू निर्वाचित भएर आएका हुन् कि होइनन् भन्ने कुरा पनि देशले चिनेको छैन। कि त्यहाँ अमरेश कुमारलाई देखेको छ कि रामहरिलाई देखेको छ, अनि हाम्रो हजुर ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, यिनै 4-5 जना मात्रै हुन् कि भने जस्तो अरूको नामै आउँदैन।
ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई
त्यस्तो बेलामा रामहरि जस्तो एउटा जीवन्त सांसदलाई जसरी अहिले प्रहार भइरहेछ, मेरो मनमा सहानुभूति त खेलेकै थियो, तर अर्को कुरा मेरो दिमागमा के आयो भनेदेखि जुन दिन यो कुरा उच्चारण भयो ठ्याक्कै त्यही दिन राजीनामा दिएर पन्छेको भए बाँकी कुरा हुने नै थिएन। जुन ढिङ्ग्याइ चाहिँ रमेश लेखकले गरेका थिए। अब रमेश लेखकलाई छोड्यो नि त मान्छेले, होइन, निर्लजताको त कुनै पराकाष्ठा नै हुँदैन नि त। अब लाज पचाइसक्यो क्या यिनीहरूले, लाज घिन यिनीहरूलाई केही पनि लाग्दैन। अब हेर्नु, त्योभन्दा यो रामहरिको भन्दा गम्भीर कुरा थियो नि त त्यो पनि, किनभने मानव तस्करी अन्तर्राष्ट्रिय रूपमा मान्छे राष्ट्रको चाहिँ अपमान र बेइज्जत हुने कुरा थियो, जुन कुरा चाहिँ EU लगायत अमेरिकाले समेत नोटिस गरिसक्यो। अब यसको घातक र दीर्घकालीन असर अङ्ग अङ्गमा पछिसम्म पनि पर्नेवाला छ र नेपाल र नेपाली भन्ने बित्तिकै कर्के नजरले हेर्ने हाम्रो एउटा पहिचान बनिसकेको छ। यो त राष्ट्रिय अपराधै हो नि त, तर यसलाई पनि उनीहरूले पचाए। त्यो सन्दर्भमा चाहिँ यो आएपछि अघि पनि मैले भने मेरो मनमा एउटा कुरा खिलो, यो झिङ्न्याइ गर्नुको सट्टा यो यसमा मेरो संलग्नता छैन, छ भने अनुसन्धान होस्, तर म माथि प्रश्न उठेको हुनाले मोरल्ली मैले पद छाड्दैछु भनेको भए त रामहरि खतिवडा हाई हाई भइहाल्थ्यो नि।
राजीनामा पनि माग गरिरहेछन् त्यहाँ सांसदहरूले। तर रामहरि खतिवडा त्यहाँ जुन खालको आक्रोश त्यो मिटिङ राखेर मेरो निष्ठामा प्रश्न उठाउने यी खालका भनिरहेछन्, उनको निष्ठा 48देखि यहाँ चाहिँ नि के के बाहिर सार्वजनिक गरिदिन थालिसक्यो।
हो, अब नाङ्गे झार भयो, अब उनको जम्मै निस्किन्छ, उनको सबै एउटा मात्रै निस्किँदैन, उनको 3-4 त सङ्गीन आरोप उनीमाथि आइपुगेका छन् होइन। तर अब मोरल क्वेसन हो यो, उनलाई यसले छुँदै छुँदैन। अब हरेक मान्छेले जबरजस्ती गरिरहेछ होइन। अब यही माकुनेको केसमा मलाई चाहिँ एमाले लाग्यो, ओलीले प्रतिशोध साधे भन्ने भइरहेछ, मोहनबहादुर बस्नेत मलाई चाहिँ गगन थापाले लखेटे भन्ने भइरहेछ। अब योतिर गइरहेछ क्या हाम्रो, किनभने हामीले चाहिँ भ्यालु एड गरिरहेको छैनौँ। सिस्टममा त भ्यालु एड गऱ्यो भने मात्रै सिस्टम बलियो भएर जान्छ क्या, तर हाम्रो चाहिँ त्यतातिर चाहिँ मनोवृत्ति नै छैन। जोर जबरजस्ती गर्ने र आफूलाई जे सही लाग्छ त्यो नै सही हो भन्नेतिर जाने जुन आचरण अभ्यास हामीले गरिरहेछौँ, यो चाहिँ मैले देख्दाखेरि हाम्रो पछौटेपनको द्योतक हो। हामी अग्रतातिर छौँ, अग्रगमन अग्रगमन भन्थ्यो नि माओवादीले, अब उसको अग्रगमन पनि देखियो, अग्रगमन अग्रगमन भन्थ्यो, उसको अग्रगमन त काहीँ पनि सिद्ध भएन नि त। उही खान्थे पिन्थे मिली भगत लेनदेन के गरेर फाइदा हुन्छ, कसलाई फाइदा पुर्याउने, छोरी बुहारी स्वास्नी बास। अब अहिले त हुँदा हुँदा माओवादीले नन्दकिशोर पुनलाई ल्याइसकेकै अवस्था थियो। अब विद्या भण्डारी पनि सुविधै छोडेर चाहिँ सक्रिय राजनीतिमा आउने भन्ने कुरा भयो। भनेपछि यो प्रश्न पनि अब कुन आचरण हामीले चाहिँ स्थापित गऱ्यौँ, भ्यालु एड त भएन नि त, पाइने कि नपाइने त। जस्तो पर्सि रामवरण पनि अब म नेपाली काङ्ग्रेसको के अरे पार्टी अध्यक्षमा लड्छु भन्लान्, मिल्छ कि मिल्दैन त? अब त्यो त जेनरलाइज भएर गयो। अब अहिले उनीहरू कुलिङ पिरियड भनेर बिचरा त्यो निरीह कर्मचारीको टाउकामा मात्रै त्यो कुरा थोपर्नेपट्टि गएपछिको रोदन यो हो।
तिनै कर्मचारीले घुमाए कि कसले घुमाइदिएछ त डाक्टर साहब? अनि फेरि ती खरदार सुब्बालाई चाहिँ कुलिङ हालिदिने, माथिका जो संवैधानिक नियुक्ति खान्छन् तिनलाई चाहिँ कुलिङ नलाग्ने बाहेक भनेर खेलिदिएछ चाहिँ कसले डाक्टर साहब यसमा यसरी?
यो त मेरो विचारमा माथिबाटै भएको हुनुपर्छ। माथि कुन तहसम्मको माथि अथवा प्रधानमन्त्रीको सचिवालय मात्रै छ, मुख्य सचिवको निर्देशन छ, त्यो सचिव मात्रै हो, रामहरिलाई मात्रै चाहिँ मिसलिड गरे कि, तर यो रामहरिको तहबाट भएको जस्तो चाहिँ मलाई लाग्दैन।
अनि रामहरि स्वयं पनि अनभिज्ञ छन्। अब यो विषय पनि बडो चर्चामै रह्यो र सभामुखले चाहिँ अब त्यहाँ आनुषाङ्गिक सुधार गर्न सक्ने ठाउँ उहाँहरूकै नियमावलीको व्यवस्था रहेछ। उनले पनि हतार हतार फुत्त राष्ट्रिय सभामा पठाएर त्यतैबाट सुधार गर्नु भनेर यो कतै कुटे जस्तो र रोए जस्तो ग्रान्ड डिजाइन भन्थ्यो गिरिजा प्रसादले। ग्रान्ड डिजाइन त होइन डाक्टर साहब, यो पनि
होइन, यो ग्रान्ड डिजाइन हो। यो मैले भने नि माथिबाट हो, यो माथिको कुन तह हो मैले तुलना गरेको छु। हिजो एउटा माध्यममा मैले बोल्दा भनेको थिएँ, यो चाहिँ ठ्याक्कै रेशम चौधरीको प्रकरण जस्तै हो। ल रेशम चौधरीको प्रकरण कसले गरायो होला ल भन्नु त? के त्यो एउटा कर्मचारीले मात्रै गरायो होला त?
कसले कसले अब सिद्धिसक्यो
त्यो
त्यो दायाँ बायाँ भइसक्यो। ती कर्मचारी पनि अब आफ्नो नियमित काममा भनिसक्यो, उनीहरूको अब पार्टी एकता नहुने भन्ने घोषणा भयो अरे, अब सिद्धियो त्यो।
थुनियो भन्थे नि त, त्यो कर्मचारी थुनामा छ कि आइसक्यो
अब आउँदैछ अरे बाहिर। अनि त्यस पछाडि अब कार्यालय नै जोइन गर्छ भन्न थालेका छन् बाहिर, जे होस् उसलाई
भने म त्यतिमा पत्याउँदैन। उनलाई त महान्यायाधिवक्ता बनाइन्छ जस्तो लाग्छ मलाई। अहिले रिक्स लियो होइन, के को रिक्स लियो, अराएको घर हो।
त्यतिको रिस्क लियो भनेर राम्ररी खतिवडालाई नि यहाँ अराएको गरिरहेको छ त्यहाँ।
राम अब कुन त जस्तो सचिव पनि कम पावरको हुँदैन, सचिव थ्रु पनि त्यो आएको हुनसक्छ। जस्तो तिनकुनेको घटना भनौँ न, अब त्यो तिनकुनेको घटना ल हेर्नु त 20 जनालाई गोली लागेछ। अब त्यो अहिले दलका कार्यकर्तामाथि त्यो घटना हुन्थ्यो भने जस्तो ग्वार्कोकै भनौँ न, 10-10 लाखको त्यहाँ घोषणा भएको छ नि, छ कि छैन? त तिनकुनेको त फासफुस भयो नि त। यसबाट के भने त्यो स्टेटको चाहिँ निर्देशनमा भएको भन्ने कुरा त छ्याङ्गै छ नि त। किनभने अर्काको घर प्रयोग गरेर सुरक्षा निकायले चाहिँ त्यो बल प्रयोग गर्ने कुरा वर्जित भन्ने छ क्या, र चाहिँ अपरिहार्य अवस्थामा मात्रै बल प्रयोग गर्ने भन्ने पनि छ। तर त्यहाँ त अब हिँड्दै गरेको मान्छेमाथि मात्रै गोली लागिराखेको छैन कि मञ्चमा अश्रु ग्यास हान्ने जस्तो काम पनि त्यहाँ भइरहेछ। र त्यत्रो चाहिँ आगजनी भएर पत्रकारको ज्यान जाँदा समेत कसैले पनि रेस्क्यु गरेको छैन। त्यही एभिन्यू टेलिभिजनको ओनर के नाम अरे, भास्करले नै भनिरहेछ, मैले सबै सशस्त्रको प्रमुखलाई, प्रहरीको प्रमुखलाई, सिडिओलाई समेत पनि फोन गर्दाखेरि 2 घन्टासम्म कसैले मेरो फोन रेस्पोन्स गरेको छैन भनेर।
भास्कर राज राजकर्णिकार 25 पटक त सिडिओ कि कसलाई नै कल गरेँ भन्नुभएको छ।
भनेपछि त अब यो त प्रष्टै छ नि यो कसरी भयो भन्ने कुरा। तर अब प्रतिगामी शक्तिले यो गरेको भनिएको हुनाले यसमाथि चाहिँ जाँचबुझै गरिरहनु परेन। अनि प्रतिगामीलाई चाहिँ दिउँसै आगो लाएर मार्दै पनि हुन्छ त। त्यसो भने प्रतिगामी भनेको चाहिँ पृथक आस्थाको कुरा आयो। बहुदलीयमा पनि लोकतन्त्रमा पनि पृथक आस्था राख्न नपाइने। त्यसो भने आफूलाई मन परेको विचार, आफूलाई मन परेको सङ्गठन, आफूलाई मन परेको पेसा पनि अपनाउन नपाइने। तर व्यवहारले त्यो देखेपछि व्यवस्थाको भ्यालु जुन एटको जुन एउटा नैसर्गिकता हो, त्यसले त त्यो त यसले क्रिएट गरेन नि त। त्यस कारणले लोकतन्त्र मात्रै भनेर हुँदैन, सँगसँगै लोकतान्त्रिक संस्कार र आचरण पनि अवलम्बन गर्नुपर्ने हुन्छ। कसैले आफूलाई कम्युनिस्ट भन्यो, कम्युनिस्ट भनेर मात्रै हुँदैन, कम्युनिस्ट आचरण गर्नु पऱ्यो नि त बाबा उसले। कसैले डेमोक्रेट भन्यो आफूलाई, डेमोक्रेटिक आचरण गर्नु परेन। त्यसका सर्टेन चाहिँ मानकहरू हुन्छन्। जस्तो मैले अनेकचोटि भनिआएको छु, त्यो चाहिँ योग्यताक्रम भनेको छु, जवाबदेहिता भनेको छु, पारदर्शिता भनेको छु, राइट म्यान राइट प्लेस भनेको छु, रिवार्ड एन्ड पनिसमेन्ट भनेको छु। अब राम्रो काम गर्ने दण्डित हुने हो भने त मान्छेले राम्रो किन काम गर्छ त? राम्रो काम गर्नेलाई त हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। ल तपाईँले यसो गर्नुभएको रहेछ, जस्तो मैले त्यही दुर्गा प्रसाईको कुरा गरेको हुन्छु नि त। दुर्गा प्रसाईको अभिव्यक्तिमा पो समस्या थियो त, तर सार वस्तुमा त समस्या थिएन नि त। उनले जे एजेन्डाहरू उठाएका थिए ती एजेन्डाहरू कसैले न कसैले उठाउनै पर्थ्यो। सबभन्दा राम्रो डेमोक्रेटिक पार्टीहरूले उठाउनु पर्थ्यो, त्यसमध्ये पनि वामपन्थी पार्टीहरूले त्यो त जनजीविकासँग, राष्ट्रियतासँग, औद्योगिकरणसँग, विदेशी पुँजी, स्वदेशी पुँजी, विदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्तासँग सम्बन्धित मुद्दा थियो नि त। त्यो त सामान्यतया वामपन्थी पार्टीहरूले उठाउनु पर्ने कुरा थियो नि त। उनीहरूले नउठाएपछि ती मुद्दा चाहिँ दुर्गा प्रसाईले उठाए, त्यसलाई त हामीले ध्यान दिनु पर्थ्यो नि त। हामीले ध्यान दिनौँ, ध्यान नदिएपछि उनी उत्तेजनातिर गए, उत्तेजनातिर गइसकेपछि चाहिँ अनि आक्रामक शैली उनको तर्फबाट व्यक्त भयो, त्यो आफैमा सही थिएन। त्यो कुरा हामीले अनेकचोटि भनिरहेछौँ, तर मुद्दा त सही थियो नि त। एक, दुई, उनी एकजना उद्यमी व्यक्ति थिए, त्यत्रो बिएनसी हस्पिटल चलाएको छ, त्यत्रो मेडिकल कलेज चलाएको छ, त्यही मेडिकल कलेज उनले सम्बन्धन पाउन पनि 15 वर्ष त अदालत धाउनु परेछ।
हो, यहीँ गर्छु लगानी गर्छु भन्न नपाएको परिस्थिति।
त्यो अदालत आएर अनि अब यो त प्रतिगमन अग्रगमनसँग सम्बन्धित भएन नि त। दुर्गा प्रसाईसँग हाम्रो एट्याचमेन्टसँग पनि सम्बन्धित एउटा उद्यमी ज्वलन्त विषयहरू, ती विषयहरू उठेका छन् भने ती विषयहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने र ती विषयका प्रति, ती विषय उठान गर्नेहरूका प्रति कस्तो चाहिँ दृष्टिकोण र व्यवहार हुनुपर्ने भन्ने कुरासँग यो सम्बन्धित भयो नि त। अब त्यो कोणले यहाँ कसैले हेर्दै हेर्दैन, आफ्नो हो भने जे कुरा उठाए पनि एकदमै ठिक छ, पराया हो भनेदेखि जस्तै कुरा उठाए पनि त्यो गलतै हुन्छ, किन परायाले उठायो। अब यहाँ चाहिँ अब यो कोणलाई जनरलाइज गरेर जाउँ भने त्यस्तो हुँदैन भन्नु पनि छैन, त्यस्तो भइ पनि रहेछ। एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा संवैधानिक निकायमा पनि भएको छ, अदालतमा पनि भएको छ, न्यायाधीशहरूले पनि गरेका छन्। जस्तो जस्टिस डिले जस्टिस डिनेको सिद्धान्तको मैले कुरा गरेँ र अनेकचोटि मैले भने नि त यो द्वारिका होटलको 61 वर्ष भइसक्यो बाबा, एउटा मुद्दा फैसला हुन 61 वर्ष लाग्छ। यो अयोध्याको राम मन्दिर हो र अयोध्याको राम मन्दिर मात्रै कति वर्ष भइसक्यो त्यो, बल्ल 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 अहिले आएर फैसला भयो। त्यो चाहिँ एउटा अब जस्टिस डिले जस्टिस डिने, अब त्यहाँ डिने भयो कि यो कोणबाट हेर्दा जस्टिस भयो, ऊ कोणबाट गर्दाखेरि त त्यहाँ पनि डिने, जस्तो मुस्लिम एप्रोचबाट हेर्दाखेरि त त्यहाँ पनि डिने नै भयो होला, हिन्दू एप्रोचबाट हेर्दाखेरि न्याय भयो होला, हिन्दू एप्रोचबाट मुस्लिम एप्रोचबाट हेर्दाखेरि डिने नै भयो होला त्यहाँ। अब त्यो अर्काको देशको कुरा भयो, हामी त्यतातिर नजाउँ, तर न्याय त सर्वसुलभ हुनु पऱ्यो नि त। न्याय गरेको मात्रै हुँदैन भन्ने अर्को सिद्धान्त छ नि त, गरेको पनि देखिनु पर्यो। अँ है यस्तो यस्तो रहेछ ठ्याक्कै ल अदालतले गरेको फैसला, अदालतले गरेको फैसलामा एउटा हिजो एकजना डक्टरसँग मेरो साक्षात्कार थियो, उनले भन्दै थिए एउटा केस रहेछ यहाँ, 92 वर्षका वृद्ध व्यक्ति उपचारको क्रममा दिवंगत भए, विषय अदालतमा पुग्यो, 65 लाख चाहिँ दण्डित गर्दैछ अदालतले। भने त डाक्टरले कसरी उपचार गर्छ त भोलि? त्यसै पनि उपचार भन्ने कुरा जोखिमभन्दा बाहिर हुँदैन, किनभने कुनै ग्यारेन्टी त हुँदैन नि त्यहाँ। सानो एउटा हर्नियाको अपरेसन गर्नु पर्यो भने पनि ज्यान तलमाथि भयो भने केही दावा विरोध गर्ने छैन भनेर त्यहाँ सही नै गराएको हुन्छ। अब के हेरेर अदालतले 65 लाख चाहिँ इम्पोज गरिदियो। चिकित्सकहरू कालो पट्टी लाएर उभिरहेका छन्, काम गरिरहेछन्, उहाँले भन्दै हुनुहुन्थ्यो के हो कुनै, त्यो सब मैले रिपोर्ट लिन पाइरहेको छैन, भ्याइरहेको छैन हिजोको दिउँसोभरिको व्यस्तताले गर्दाखेरि। अब त्यसो भने त डाक्टरले पनि उपचार नगर्ने भयो भोलि, किनभने एज फ्याक्टर पनि हुन्छ नि त, 92 भने त ठुलै उमेर हो नि त। त यो खालको अभ्यास हाम्रो बिचमा चलिरहेछ क्या अहिले। फलस्वरूप हामी अगाडि जान सकिरहेका छैनौँ, हाम्रा सामाजिक आचरणहरू विकसित हुन सकिरहेका छैनन्, हाम्रो बौद्धिकता चाहिँ विकसित हुन सकिरहेको छैन, हाम्रो मिडियामाथि मान्छेले भर गर्ने स्थिति भइरहेको छैन। पार्टिसनको आधारमा तेरो मेरो आधारमा एउटा अन्तर्वार्ता पनि तेरो मेरो आधारमा हुने, एउटा लेख रचना पनि तेरो मेरो आधारमा हुने। म त यसो वेट गरेर बस्थेँ क्या, साथीहरूले कहिले न कहिले मौका दिन्छन् होला, कहिले न कहिले न्याय दिन्छन् होला, ईश्वरको घरमा ढिलो भए पनि अँध्यारो त हुँदैन होला भन्ने सिद्धान्तमा म पर्खेर बस्थेँ क्या। 1 2 3 4 35 वर्ष भइसक्यो, ठ्याक्कै एउटाभन्दा अर्को अनुहार त त्यहाँ देखिँदै देखिँदैन। के रहेछ यो भनेको त सेटिङको सिस्टम चल्दो रहेछ त्यहाँ त। अब मिडियाले पनि यसो गरेपछि हुन्छ त? गुखापत्रीमा एउटा लेख छाप्नु पऱ्यो भने पनि काङ्ग्रेस एमाले नै हुनुपर्ने, त्यस्तो हुन्छ? एउटा अन्तर्वार्ता कुनै एउटा टेलिभिजनमा आफ्नो विचार व्यक्त गर्ने चाहना राखियो भने पनि आफ्नै मान्छे हुनुपर्ने, तर त्यो चल्दो रहेछ यहाँ त। त्यसपछि यिनीहरूलाई गाह्रो कहाँ पऱ्यो भने मैले यो कुरा पहिला पनि भने, सोसियल मिडियाको सिस्टम आयो। यो सोसियल मिडियाले यति न्याय गरिदियो कि यसमा मान्छेले प्लेटफर्म पनि पाए, विचार व्यक्त गर्ने मौका पनि पाए, एक्सपोजर पनि पाए, रोजगारीको बन्दोबस्त पनि परोक्ष प्रत्यक्ष यसले दियो भनेपछि जय जयकार त यसको हुने भयो नि त। अब अहिले उनीहरूको दोकान बन्द हुने जस्तो स्थिति भएपछि ती जम्मै त्यस्तो सेटिङमा काम गर्ने अब पोडकास्ट लिएर आउन थाले, फेरि चाहिँ युट्युब चलाउनेतिर उनीहरू आइपुगे। त भनेपछि निर्लज्जताको एउटा हद हुन्छ कि हुँदैन त? हिजो यिनीहरू युट्युबीहरू भनेर हियाउँथे, आज
त्यो पनि त फेरि ल्याएका कतिपय चित्त बुझेन भने दिलभूषण जस्तो हुनै पर्ने परिस्थिति छ। अब मुद्दा त गइसक्यो।
अब त्यसमा पनि मैले पटक पटक भनिआएको के भने समाचारको स्रोत त्यसको चाहिँ प्रसारणमा गम्भीरता र पूर्वाग्रहबाट त्यस्तो कुरा गर्नु, चरित्र हत्या गर्नु अनुचित हुन्छ भन्नेमा म सुरुदेखि सचेत थिएँ र मैले सचेत गराउँदै पनि आएँ, यो नगरौँ साथी हो, यो नगरौँ, यसले चाहिँ राम्रो परिणाम दिँदैन, राम्रो परिणाम दिँदैन। अब यदि कसैलाई हाम्रा यी भनाइले छोएको र तदनुरूपको आचरण गरेको भए हामी धन्य हुनेछौँ। अब त्योभन्दा परतिर गएर त हामी केही पनि गर्न सक्ने छैनौँ, किनभने प्रचलित नियम र ऐन कानुनलाई उपेक्षा गरेर त हामी कुनै विचार सम्प्रेषण गर्ने कुराको पक्ष पोषण पनि गर्न सक्दैनौँ र त्यसलाई उचित पनि ठान्दैनौँ। अब बाँकी जसले जसरी गरेको छ कसैमाथि पनि अन्याय चाहिँ नहोस्, तर लोकतन्त्र छ भन्दैमा एउटा प्रचलित नियम कानुनको परिधिलाई चाहिँ उल्लङ्घन गर्ने कुरालाई चाहिँ म आफू पनि त्यति सराहना गर्ने स्थिति पनि छैन।
त्यो त जेन्युन प्रश्न पनि रह्यो डाक्टर साहब, त्यो नगरौँ। अनि 12 भाइले यस्तै विषय गरे भनेदेखि चाहिँ फेरि त्यो क्षमायोग्य बनेका कैयन उदाहरणहरू छन् नि त डाक्टर साहब।
अब त्यसैले ती बाह्रै भाइको हकमा पनि होइन, उनीहरूले चाहिँ कैयौँ कुरा प्रायोजित गरे, कैयौँ कुरा चरित्र हत्याको हिसाबले गरे, तर समस्या कहाँ पऱ्यो भने जो 12 भाइका भाष्यकर्ता हुन् उनले नै पनि त्यो 12 भाइको एउटालाई लगेर जसरी थुन्सेको प्रविधि अवलम्बन गरे, त्यो त मैले देख्दा प्रतिशोधपूर्ण नै हो नि त।
त्यस पछाडिका घटनाक्रम त अब अहिले विकसित भइसक्यो।
त्यसपछि चाहिँ अनि यहाँसम्म पुग्यो नि विषय।
अब आगामी दिनमा पनि यो चाहिँ राजनीतिमा दुई धारे लडाइँ चाहिँ देखिने नै जस्तो रह्यो, एउटा यी परम्परागत राजनीतिक शक्ति, एउटा नयाँ। अब यसको चाहिँ परीक्षण एक कोणबाट रूपन्देहीबाट हुन गइरहेको जस्तो देखिन्छ। आगामी कार्तिकमा त्यहाँ चुनाव छ, तर त्यहाँ चुनावमा जे खालका होहल्ला चर्चा परिचर्चा आए यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? खास गरिकन सागर ढकाल उनी चाहिँ अब रासोपाका सम्भावित उम्मेद्वार भन्ने कोणबाट आइरहेको छ,
अब व्यक्तिमा म जान्न, तर मेरो चाहिँ मान्यता के छ भनेदेखि निर्वाचनमा उम्मेदवारी दिँदाखेरि स्थानीयतालाई पनि राखिनुपर्छ र नेतृत्व चाहिँ स्थानीय तहबाट नै विकास गरिनुपर्छ। होइन भने स्थानीय तहमा गएर चाहिँ लड्ने भिड्ने को हुने त भोलि? सागर ढकाल जुन निर्वाचन क्षेत्रका हुन् त्यो निर्वाचन क्षेत्रमा जानुपर्छ। अहिलेसम्म सागर ढकालको कुरा गर्दाखेरि चाहिँ उनको के देखिएको छ भने खालि जोरी खोज्ने मात्रै उनको उम्मेदवारीको एउटा प्रवृत्ति देखिएको छ, त्यो त उपयुक्त भएन नि। जस्तो मैले अनेकचोटि अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, डडेलधुराको आधिकारिक व्यक्ति प्रतिपक्षको उम्मेदवारको रूपमा भनेको त कर्ण मल्ल हो नि त। यति लखेटेको छ भाउजूहरूले उनलाई, उनको त राजनीतिक भविष्य नै चौपट भयो नि, मन्त्री हुने केटो हो नि त्यो त। शेरबहादुरको निजी सहायक थिए। अब शेरबहादुरले चाहिँ मन के बनाएको छ भने त्यो निर्वाचन क्षेत्र भनेको चाहिँ मेरो वीरता हो कि म हुन्छु, म भएन भने मेरो छोरो हुन्छ। स्वास्नीलाई पनि त्यहाँ उकाले जस्तो छैन।
कैलालीतिर झारेर गरेको थिए, टुरिस्ट भनेपछि घर किनिहाले हतार हतार।
कैलाली सैलाली समानुपातिक यताउता गर्नेतिर उनको यसको हिसाब के भने पितृसत्तात्मक हुन्छ हाम्रो सोच। डडेलधुरालाई चाहिँ उनले आफ्नो उत्तराधिकारी त आफ्नो छोरालाई दिने सोचेको भन्ने कुरा त प्रष्टै छ। यो हिसाबले कसैलाई पनि टाउको उठाउनु नदिने यो दुराशय देखिन्छ। अब त्यसो भने कर्ण मल्लहरूको राजनीतिक एउटा पालो चाहिँ कहिले आउने त? यस्ता कर्ण मल्लहरू अरू पनि भए। एकजना के हो तिनको नाम मैले बिर्सेँ, विज्ञान प्रविधि मन्त्री भएको थियो नि डोटीका, यस्तै के थिए नाम मैले बिर्सेँ, मैले पनि चिनेको थिएँ तिनी, विज्ञान प्रविधि मन्त्री भएको थिए, काङ्ग्रेसकै हुन्, शेरबहादुरसँग निकट पनि हुन्, एकचोटि विज्ञान प्रविधि राज्य मन्त्री भए क्यारे, ट्यालेन्ट पनि थिए बिचरा, विज्ञानका मन्त्री थिए, विज्ञानका विद्यार्थी पनि जस्तो लाग्छ उनी।
कुन पार्टीको डाक्टर साहब?
अब एकपछि अर्को चाहिँ प्रतिभाहरू अब बलाएर, भक्तबहादुर बलाएर होइन, तिन होइन भक्तबहादुर हो, भक्तबहादुर बलाएर नै हो।
र बलाएर त होइनन्, भक्त कि वीरबहादुर? हजुर हजुर,
अब जस्तो तिनको पनि नाम आउँदैन नि त होइन। अब आज एकजना उद्यमी कहाँ गएको थिएँ, त्यहाँ चाहिँ एकजना पूर्व राज्य मन्त्रीको प्रसङ्ग आयो, कृष्णहरि बाँसकोटा होइन, कृष्णहरि
कृष्णहरि बास्कोटा त सचिव भएर डाक्टर साहब, पूर्व राज्यमन्त्री भने
दीपक प्रकाश बाँसकोटा, चिन्नु भएको छ चिन्नु भएको छैन? दीपक प्रकाश बाँसकोटा पाँचथरको।
उहाँको सन्दर्भमा एउटा इन्ट्रेस्टिङ कुरा आयो क्या। आज म एकजना उद्यमीलाई भेट्न गएको थिएँ, चार खाल पाँच खाल। उनको राम्रो उद्यमशीलता त्यहाँ छ भन्ने हल्ला आयो यहाँ मलाई। म चाहिँ एकजना कृषक खोजिरहेको थिएँ, कृषिको के अवस्था छ भन्ने चासो मलाई भइरहेको थियो। त्यहाँ राम्रो एउटा पोल्ट्री फार्म चलिरहेछ, त्यसलाई अवलोकन गर्नु उचित हुन्छ भन्ने कुरा भएर मैले चाहिँ त्यहाँ यसो अनुगमन गर्न थाल्ने सन्दर्भमा दीपक प्रकाश बाँसकोटाको कुरा आयो। कहाँ आयो त्यो पनि भनेदेखि एउटा जुन ग्रिन टी भन्ने चाहिँ कुन चिया सर्भ गरौँ भन्ने कुरा आयो, कफी खाउँ, दुध खाउँ, ग्रिन टी खाउँ, के खाउँ भन्ने कुरा आयो। मैले ग्रिन टी नै खाउनु त भन्ने कुरा गर्दाखेरि दीपक प्रकाश बाँसकोटाको उत्पादन रहेछ फेरि त्यो चाहिँ इन्टरनेसनलाइज रहेछ फेरि उनको त्यो चाहिँ मार्केट होइन। अब उनको चाहिँ त्यो खुबी के रहेछ भनेदेखि राजनीति छोडेर गृह राज्य मन्त्री भइसकेका थिए, त्यो प्रक्रियाबाट अगाडि बढौँ भन्दाखेरि नहुने भन्ने कुरा त थिएन होला, एकचोटि जितेर मन्त्रीसम्म त भएकै पनि थिए। तर उनले यो राजनीति भनेको गएको काम रहेछ भन्ने एउटा अनुभव लिएर उनी चाहिँ एउटा उद्यमशीलतातिर लागे होइन। अब उद्यमीको एक दुईजना व्यक्तिले मात्रै उद्यमशीलतालाई समातेको हुन्छ नि, तर उद्यमीहरूलाई पनि संरक्षण गर्ने नीति त राज्यसँग छैन। हतोत्साह नै हुन्छ त्यहाँ। तपाईँले कति तिर्नु भएको छ, ब्याङ्क कहाँ, दुर्गा प्रसाई त हाम्रो आँखा अगाडि छन् नि त। अब 9 अरब उनको ब्याङ्कबाट लोन लिएको भन्ने छ, 3 अरब जति त ब्याजै बुझाइसक्यो भन्ने छ। यहाँ बदनाम के छ, यो मेडिकल माफिया हो, यो ब्याङ्क ठग होसम्म पनि भनेका छन् फेरि यिनीहरूले। मैले हिजो त्यहाँ चारखालमा भेट्दाखेरि पनि त्यो कुरा पनि उठ्यो। उठ्दाखेरि मैले त्यो गरेको भए त मेरो सम्पत्तिबाट लिलाम गरे भइहाल्छ त, ब्याङ्कको त त्यो ब्याङ्कले त कहिले पनि मिना गर्दैन नि, मेरो घर लिलाम भएको छ है,
केही पहिला आफ्नो ब्याङ्कले त पहिला आफू ग्यारेन्टी नभइकन लोनै दिँदैन,
लोनै दिँदैन,
त्यहाँबाट लोन तिर्न सकेन भने त प्रक्रिया अगाडि बढाएर असुली नै हाल्छ।
अनि असुलिहाल्छ भने बदनामी हेर्नु त ल। मानिलिउँ दुर्गा प्रसाई भनेको साँच्चै नै माफिया हो भने जस्तो गरेर त्यस्तो हुन्थ्यो भने त गोविन्द केसीहरू कहाँ गए त अहिले? अब गोविन्द केसीलाई नेपालको मेडिकल सिद्ध्याउनु रहेछ, सिद्ध्याए, आफू पनि हराए। त्यो होइन होला, तर परिणामले त यही कुरा देखायो
अहिले नामो निशान छैन। अनसन बस्छु भन्यो भने लहेटिनु पर्ने परिस्थिति छ, भागारे भाग।
त। भन्ने अब के का लागि अनसन गर, कोही के भयो त त्यसो भने? उद्यमीलाई डाँडो कटाउने होइन, अनि त्यो भइसकेपछि विश्राम लिने, त्यो त प्रायोजित भन्ने कुरा त प्रष्टै आयो नि त बाहिर। त यो खालको जुन आचरण अभ्यास हामीले विकास गरिरहेछौँ, फलस्वरूप हाम्रो समाज विकसित हुन सकेन नि त, हाम्रो राजनीति व्यवस्थित हुन सकेन, हाम्रो उद्यमशीलता प्रवर्धित हुन सकेन, भएका कल कारखानाहरू अवरुद्ध भए। कमसेकम चाहिँ नयाँ आएका दल अथवा राजनीतिक दलहरूले पनि विगतबाट शिक्षा लिएर कमसेकम रुग्ण उद्योगहरूलाई सुचारू गर्ने एउटा नीति मात्रै लिइदिए पनि लाख हुने थिएन। आज मैले यही पोल्ट्री फार्मको कुरा गर्दै थिएँ, के छ कति रोजगारी, कतिलाई रोजगारी दिइरहेछ तपाईँहरूले भनेर सोद्धाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो कि हामीले 300 जनालाई रोजगारी दिएका छौँ। अब 300 जनालाई अहिलेको मोडर्न सोसाइटीको अवधारणा के छ भनेदेखि तपाईँ कतिको क्षमतावान मान्छे हो भन्ने कुरा मूल्याङ्कन गर्नु पर्यो भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छबाट हेरिन्छ अरे क्या। जस्तो सभ्य मुलुकमा त तपाईँ कति कर तिर्नुहुन्छ, कर तिरेको आधारमा तपाईँको सामाजिक प्रतिष्ठा हुन्छ, तपाईँले कति रोजगारी दिनुभएको छ, तपाईँ कति उत्पादनसँग जोडिनु भएको छ, तपाईँ कति सदाचारी हुनुहुन्छ, मान्छेको मूल्याङ्कनको आधार त त्यो भइदियो नि त। हामी कहाँ मूल्याङ्कनको आधार के हो त? खुल्लम खुल्ला फलानु डन, फलानु यस्तो, फलानु चारचोटि जेल गएको, म फलाना 3 जनालाई मारेको, यस्तो पनि केही कुरा हुन्छ भने।
त्यसैको आधारमा चाहिँ नि अब उ रह्यो। तर त्यसलाई परिवर्तन गर्न भनेर जे खालका मुभमेन्टहरू चले, त्यसो भए ती सागरले चाहिँ कुनै अमुक दलमा लाग्ने कि स्वतन्त्र रूपमा रहने कि उनको चुनाव क्षेत्र किटान गरेर त्यसैमा भिडिराख्ने।
लो सागरकै कुरा गरौँ, सागरको प्रसङ्ग थियो, त्यो सागरको जन्म थलो कहाँ हो त? उनको योगदान के हो र राजनीतिमा उनको योगदान के हो? जहाँ उभिएर उनले राजनीति गर्ने चाहना गरेका छन् त्यो के हो त? एकचोटि शेरबहादुरसँग सवाल जवाफ भयो त्यति, के अरू पनि केही चाहिन्छ? त्यस कारण मेरो सागर ढकाल युवा हुन्, उनको नाम पनि बारम्बार आइरहेछ। सुझाव चाहिँ के हो भने मैले सुनेको उनको जन्मस्थल चाहिँ गुल्मी अरे। मेरो सुझाव के छ भने उनी गुल्मीमा जाने हो, स्थानीय साथीहरूसँग मिल्ने सङ्गठन बनाउने, जनताको बिचमा जाने, उनको दुःख सुख साह्रो गाह्रोमा सहभागी हुने र स्थानीय रूपमा चाहिँ आफ्नो राजनीतिक अभियान थाल्ने। अनि जहाँ जहाँ उपनिर्वाचन हुन्छ, जहाँ जहाँ निर्वाचनको माहौल आउँछ त्यहाँ त्यहाँ गरेर एउटा स्टन्ट गर्ने बित्तिकै नेता भइहाल्ने, त्यस्तो नि हुन्छ भने। त्यस्ता जौडे त यी छन् नि, रामरी खतिवडा भनेको त्यसैको एउटा बाई प्रोडक्ट त हो नि।
खैर अब उनले कुन रूपमा लिएर जान्छन् त्यो उनको विषय रह्यो। अनि अर्का एकजना व्यक्ति कुलमान घिसिङको पनि चर्चा चुल्यो नि डाक्टर साहब, कि उनी देश दौडाएपछि अब मध्यपूर्वका देशहरूमा जाने र सम्भवतः राजनीतिमा आउने यी खालका हल्लाहरू बाहिर सार्वजनिक भइरहेको छ।
ठिक छ, त्यो पनि गलत केही पनि छैन होइन, यो यिनीहरूकै कारणले भएको कुरा हो। यदि कुलमानलाई विद्युत विभागको काम पूर्णकाल काम गर्न दिएको भएर उनीसँग भएको प्रतिभालाई थप प्रयोग गर्ने नीति दलहरूले लिएको भएदेखि कुलमानले पनि भौतारिरहनु पर्ने थिएन होइन। मूल्याङ्कनको हिसाबले चाहिँ म त्यसरी भन्छु। राजनीतिमै आउने हो भने एकैचोटि सांसद यस्तो कुरालाई म उचित ठान्दिनँ। के गर्नु पर्यो? सबभन्दा पहिला पार्टी प्रवेश गर्नु पर्यो, त्यो पार्टीको विचार सिद्धान्त लिनु बुझ्नु पर्यो, त्यसको सङ्गठनिक प्रणाली थाहा हुनु पर्यो, जनतासँग चाहिँ मिलेर सहकार्य गरेर आफ्नो चाहिँ कन्स्टिट्युएन्सी बनाएर अगाडि आउनु पर्यो। यो त कस्तो भने केही गरी एउटा ब्रान्डिङ गरिदिने, अनि त्यो ब्रान्डिङबाट चाहिँ रातोरात उदाउने अनि अस्ताउने, यो देखियो। जस्तो अहिले तपाईँ बालेन शाहकै नाम सुन्नुहुन्न नि, 4 महिना अगाडि बालेन शाहको भन्दा अरूको तपाईँ नामै सुन्नुहुन्न थियो।
गुमनाम भए बालेन शाह अहिले के गर्दैछन् धरी चर्चै हुन छोड्यो।
त्यो कारण त्यही हो नि। अब सङ्गठन छैन, जनतामा गएको होइन, सहकार्य गरेको होइन, समन्वयको संस्कारै छैन। त्यसपछि एउटा बालेन शाह जस्तो एउटा उदाउँदो प्रतिभा बेकारमा चाहिँ निष्क्रिय जस्तो, ड्यामेज हुने जस्तो खतरा बढ्यो नि त। यो गर्ने अधिकार किन? बालेन शाह बालेन शाहको प्रोपर्टी होइन, हर्क साम्पाङ हर्क साम्पाङको निजी होइन, कैयौँ मानिसहरूको आकाङ्क्षा हो नि त्यो त। त्यो त आकाङ्क्षाको पुञ्ज हो। त्यसलाई निजीकरण गरेर जथाभावी प्रयोग गर्ने उनीहरूलाई हकै छैन। तर उनीहरूलाई के लाग्छ भने यो मेरो हो, म हुँ, म भनेपछि मैले बोलेपछि सक्यो, मसँग भिड्ने हो भने अर्को चुनावमा आउनु, मलाई हराउनु, अनि जे मन लाग्छ गर्नु, अहिले मलाई जे मन लाग्छ म त्यो गर्छु। त्यस्तो पाइन्छ र? स्वास्नी आफ्नो स्वास्नीलाई सरकारी गाडी चढाएर हस्पिटल लैजाने, प्रहरीले चाहिँ त्यो जाँचबुझ गर्न खोज्यो भने सिंहदरबार जलाइदिन्छु, त्यस्तो पनि हुन्छ भने। अब मलाई यतिवटा गाडी चाहियो होइन भने सिंहदरबारको फोहोर उठ्दैन, अनि सहरी मन्त्रालयको गेटमा लगेर फोहोर घप्ट्याइदिनु। अब यो त एउटा जिम्मेवार निकायले गर्ने काम त होइन। अब क्रमशः जस्तो त्यही तिनकुनेको काण्ड थियो, तिनकुनेको काण्डमा चाहिँ 7 लाख चाहिँ तोकिदियो नगरपालिकाले। मैले नगरपालिका बालन शाहको शुभचिन्तकहरूको पङ्क्तिसँग यो कुरा यसो राख्दाखेरि त्यो चाहिँ प्राविधिक रूपमा मिस्टेक भएको गरौँ भन्ने हिसाबले चाहिँ भएको होइन भन्ने चाहिँ उनीहरूको तर्क छ अरे। प्राविधिक रूपमै भयो भने मिस्टेक त भयो नि, सबैलाई थाहा छ तिनकुने ज्ञानेन्द्रले गरे होइन, त्यसको प्रमुख आफै थिए नवराज सुवेदी, अनि त्यसको सञ्चालकमा थिए दुर्गा सुवेदी एक प्रसाई। अनि कहाँबाट चाहिँ ज्ञानेन्द्र शाहमाथि चाहिँ पुर्जी काटियो त फेरि? तर यिनीहरू चाहिँ यस्तै मान्छे रहेछन्, किनभने अहिले चाहिँ यो राप्रपावाला को यो सबै गर्ने गराउने चाहिँ दुर्गै प्रसाई हो, यसमा हामी त गेस्ट मात्रै भएर गएका हौँ भन्ने चाहिँ राप्रपावालाको तर्क वितर्क रहेछ भन्ने कुरा यताउता चाहिँ सुनिन्छ। मैले चारखालमा गएको बेला दुर्गा प्रसाईसँग यो कुरा सोधेको थिएँ, क्या हो दुर्गाजी तपाईँको त यस्तो कुरा आयो त भन्दा उनले के भन्थे भने म त नआइपुगिकन मञ्चमा कार्यक्रम सुरु भइसकेको थियो, म आउँदाखेरि त अश्रु हानाहान भइरहेको थियो त्यहाँ, भनेपछि त कार्यक्रम गर्ने मान्छे त दुर्गा प्रसाई त होइन भन्ने देखियो। दुर्गा प्रसाईलाई कमान्डरको रूपमा ए नवराज सुवेदी यसको नेता हो, एज दुर्गा प्रसाई कमान्डर हुन् भन्ने। अब राप्रपावाला त व्यक्तिवादी, अब एक खालको आत्मकेन्द्रित मानिसहरू न राप्रपा हुन्छन्, त्यहाँ त सङ्गठनको प्रणाली विचारले बाँधेको मान्छेहरू त राप्रपामा त हुँदैन। 20 वर्ष प्रहरीमा काम गरेको, 22 वर्ष कर्मचारीको सचिव भएको, अथवा कुनै राज खलक कुनै राणा खलक भएपछि राप्रपा भइने हो। अब भनेपछि यस्तो 14 वर्ष जेल बसेका मान्छे, कानुनमा ग्रेजुएट गरेका मान्छेको त यो कुरा छ भनेदेखि त तिनीहरू त व्यक्तिवादी हुन्। अब हामी यहाँ दुर्गा प्रसाईबाट यो भएन ऊ भएन भनिरहेको हुन्छौँ।
अब दुर्गा प्रसाई राजनीतिबाट आएका हुन्, उनी त व्यावसायिक व्यक्ति हुन् र राजनीतिक उत्तेजनाको प्रभाव उनमा थियो होला, त्यो कुरा मैले माने। त्यतिकै भरमा एमाले टाउकामा लगेर राखिदियो केन्द्रीय कमिटीमा।
एउटा विभागको उपप्रमुखै बनाइदियो।
अनि त्यस्तो पनि हुन्छ र कहिले त? त्यसपछि जे गरे पनि हुन्छ भन्ने कुरा भयो। जे गरे पनि हुन्छ र भने सबै कुरा त पद्धति सम्मत मात्रै गर्न सकिन्छ केही कुरा गर्दाखेरि पनि। तर यहाँ चाहिँ जे गरे नि हुन्छ भन्ने जुन किसिमको अभ्यास हाबी भयो, त्यसपछि यो जे गरेको पनि थ्योरीले, सागर ढकाल भने पनि जे गरेको थ्योरी, कुलमान भने पनि जे गरे पनि हुन्छ भन्ने थ्योरी, स्वाइनलाई राष्ट्रपति बनाइदिए पनि भयो, छोरीलाई मेयर बनाइदिए पनि भयो, बुहारीलाई मन्त्री बनाइदिए पनि केही हुँदैन र लोकतन्त्रमा। लोकतन्त्र भनेको नङ्गा नाच हो र। तर यहाँ त्यो देखियो क्या।
डाक्टर साहब, अब त्यो कोही पनि व्यक्ति यदि चुनावमा उठ्दैछ भने पार्टीमा लाग्ने, सङ्गठन बनाउने, जनतासँग घुलमिल हुने, यो एउटा यो आधारभूत रूपमा जुन विकसित हुनुपर्ने परिस्थिति जो छ त्यसमा चाहिँ अहिले काङ्ग्रेसको जुन केन्द्रीय समितिको बैठक जुन चलिरहेछ त्यहाँ विनोद चौधरी भर्सेस शेखर कोइराला एक खालको लफडा चलिरहेको छ। विनोद चौधरीको तर्क छ जेलै बस्नुपर्छ काङ्ग्रेसमा लाग्नलाई, अथवा यी अनेकन प्रश्न उनले खडा गरिरहेछन्। शेखर कोइरालाको प्रश्न छ कोही व्यक्तिसँग पैसा भयो हठात त्यहाँ पाइन्छ, तल कतिपयले त डिफेन्स पनि गरेर तल त्यसो भए त्यहाँ लागेकाहरूले चाहिँ के हो भन्ने कोणबाट यो जे प्रश्न आजको दिनमा यो होलिस्टिक रूपमा चाहिँ लोकतन्त्र अथवा दलभित्रका राजनीतिक दलहरूलाई चाहिँ कुनै व्यक्तिसँग भएको पैसाले जसरी ग्रेजुअली त्यो किन्दै र त्यसमा प्रभावित गर्दै गएको परिस्थितिमा यो देखिएको द्वन्द्व र सागर ढकालको पनि जहाँ त्यहाँ प्रश्न उठ्यो कि यो जसरी तलबाट विकसित हुनुपर्ने त्यो नभएको भन्ने पार्टमा यसलाई जोडेर हेर्दा कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो त्यही हो। अब के अरे शेखर कोइरालाको जुन अपरिपक्व अभिव्यक्तिले विनोद चौधरी जस्ता राजनीतिक महत्त्वाकांक्षा बोकेका उद्यमीहरूले पनि ठुलो स्वर गर्ने मौका पाए र उनले के भने भने हाम्रो पैसा चाहिँ प्यारो लाग्ने अनि हामी चाहिँ दुत्कारिनु पर्ने भनेपछि त त्यो त मूलभूत कुरा भयो, तर त्यो डरलाग्दो व्यङ्ग्य पनि भयो। शेखर कोइरालाकै पनि चुनाव खर्च दिनुपर्ने त विनोद चौधरीले नै होला। अब उमेश श्रेष्ठलाई पनि नचिन्ने कुरा भएन, राज्यमन्त्री बनाइसकियो। अब विनोद चौधरीलाई पनि समयको मात्रै कुरा हो, नहुने भन्ने कुरा केही पनि छैन।
हामीसँग चन्दा माग्ने, हामीलाई नेता मान्नलाई चाहिँ नि लजाउने, अब चाहिँ जेलनेल भएका बाहेक अरू काङ्ग्रेस बन्न नहुने, म केन्द्रीय सदस्य बन्छु तपाईँलाई किन आपत्ति पर्यो, यी खालका प्रश्नमा आइपुग्यो।
यो उनले चाहिँ अब त्यो भाषाबाट भने, तर जसरी चाहिँ त्यहाँभित्र परिवारवाद हाबी छ, त्यहाँभित्र वरीयताको कुनै पनि गुन्जाइस छैन। जस्तो यो रामभरि खतिवडाकै सन्दर्भमा पनि मान्छेहरूले भने यो चाहिँ यो प्रक्रिया र चाहिँ यो वरीयतालाई उल्लङ्घन गरेर जहाँ पाए त्यहाँ मान्छेलाई पुर्याउने प्रवृत्तिको दुष्परिणाम हो यो भनेर भन्थे नि त। अब रामहरि खतिवडा भनेको त वार्ड अध्यक्ष पनि बढ्ता हो नि त, तर उनीहरूले लगेर चाहिँ स्वशासन समितिको अध्यक्ष नै बनाइदिए, टिकटै दिए, चुनावै जितेर पठाइदिए। अब त्यसपछि उनले सिक्ने मौका पाएनन्, खेल्ने मौका पाएनन्। हिजो अब एउटा साधारण एउटा गृह कार्यमा चाहिँ उनी यसै पत्रिका ल्याउने, तरकारी ल्याउने काममा थिए होला। एमालेका पनि धेरैजसोको कुरा त्यही हो, युनिभर्सिटीका खरदारहरू रातोरात टिकट पाए, सांसद भए, मन्त्री भए। त्यसपछि उनीहरूले चाहिँ सिक्ने, प्रशिक्षित हुने मौका उनीहरूले पाएनन्। हिजो राजाको पालामा के हुन्थ्यो भनेदेखि उसलाई सुरुमा सहायक मन्त्री बनाइन्थ्यो, त्यसपछि राज्य मन्त्री बनाइन्थ्यो, त्यसपछि राष्ट्रिय पञ्चायतको उपाध्यक्ष बनाइन्थ्यो, त्यसपछि चाहिँ मन्त्री बनाइन्थ्यो, राष्ट्र पञ्चायतको अध्यक्ष बनाइन्थ्यो, त्यसपछि चाहिँ प्रधानमन्त्री बनाइन्थ्यो।
स्टेप बाई स्टेप सिक्दै आउनुपर्ने कुराहरू।
जस्तो युनिभर्सिटीमा नि त्यही थियो, रजिस्ट्रार बनाइन्थ्यो, त्यसपछि रेक्टर बनाइन्थ्यो, रेक्टर भएपछि ऊ भिसी हुन्छ भन्ने कुरा क्लियर हुन्थ्यो। एउटा दोडा मात्रै रेक्टर नभइकन पनि भिसी हुन्थे। अब उसले रेक्टर रजिस्ट्रार भयो भने प्रशासन सिक्थ्यो, रेक्टर भयो भने प्रबुद्ध व्यक्तिहरूसँग, देश विदेशका प्रबुद्ध व्यक्तिहरूसँग, शैक्षिक व्यक्तिहरूसँग चाहिँ सत्सङ्ग गर्थ्यो। त्यसपछि एउटा खारिएको अनुभवी प्रशासक भएर चाहिँ उपकुलपति नियुक्त हुन्थ्यो। अब अहिले हेर्नु त युनिभर्सिटीमा कस्तो छ, अब 4 महिना भइसक्यो उपकुलपति छैन, निमित्त भएको भाग रे भाग देख्यो कि कालो मोसो लगाइदिइहाल्छन्।
अदालत बोल्नु परेको छ त्यहाँ ताला खोलिदिनु भनेर।
अब अदालत तालु खोलिदिनु भने तालु खुल्ने हो र लु खोल्दैछन् फेरि लागिहाल्छ। मैले भने भ्यालु एड हो नि मुख्य कुरा त, कतिचोटि ताला खोलिदिने त उसले, ताला खोलिदिनु भनेर पार लाग्ने कुरा होइन।
किनभने अराजकता र अस्तव्यस्तता यति व्याप्त छ, हामीले परिस्थिति र परिवेशलाई यति बिगारेका छौँ, यो चाहिँ अब कसैले पनि चलाउन सक्ने स्थिति नै छैन त्यहाँ। त्यो सुशासन समितिको जुन भद्रगोल, उनीहरू ऐन बनाउने कुरामा समेत जालसाजी गर्छन् भन्ने कुराको नग्नताले नै यिनीहरू कुन जगमा उभिएका छन् भन्ने कुरा त नाङ्गै हुन्छ नि त। यो त एउटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यही छ नि त।
नाम चाहिँ फेरि सुशासन समिति चाहिँ
नाम चाहिँ सुशासन समिति। त्यो रोशन कार्कीको मलाई रिमार्क राम्रो लाग्यो क्या, तपाईँ मोबाइल चाहिँ चेयरमा हेर्नु कहाँ छ यिनीहरूको तह। सुशासन समितिको अध्यक्षता गरिरहेको व्यक्ति मोबाइल चलाएर बसिरहेछ। हिजोदेखि मान्छेले यो टिप्पणी गरेका हुन् नि, ल्यापटप चलाएर चाहिँ त्यहाँ हिसाब गरिरहेको हुन्थे त्यहाँ, किन एउटा स्कुलको बिचौलियालाई लगेर उनीहरूले सांसद बनाइरहेछ, उसलाई चाहिँ त्यो सांसदसँग त्यो बैठकसँग लिनु दिनु नै केही छैन। उसले 2 करोडमा त्यो किनेको हो, लोगो एउटा लाउने हो, कर्मचारी हप्काउने हो, कर चल्ने हो, यति हो उद्यमीहरूको चाहिँ आचरण हाम्रो नेपालमा।
हो।
जसले मान्यो त्यसलाई सांसद बनाइदियो, जसले मानेन त्यसलाई दुर्गा प्रसाई बनाइदियो, यही हो नि त अभ्यास।
अब ठुला बडालाई चाहिँ प्रश्न उठ्यो भने पनि अब पचाउन सजिलो हुँदो रहेछ। मलाई यहाँ प्रश्न गर्छस् मेरो निष्ठामा भन्छन्, उनीहरूलाई फेरि अर्कोले गऱ्यो भनेदेखि यदि त्यहाँ त्यो रविका कुनै सांसद चाहिँ सभापति थियो भने सम्भवतः डाँडा कटिसक्थ्यो होला नि।
अब यो कथाको सुरुवातै त्यहाँबाट भइरहेको थियो होइन। जस्तो अब सबैलाई थाहा छ, धेरै जसो जग्गा दलालहरू, मेन पावर तस्करीहरू, अब अहिले अमेरिकाले त यो सेक्स स्क्यामर पनि भनिरहेछ, त्यस्ताहरू मात्रै सांसद हुन्छन्, मन्त्री हुन्छन् भन्ने कुरा अब कसैले लुकाएर लुक्दैन यहाँ। त्यस्तो स्क्याम नलागेको त्यहाँ मान्छे नै कोही छैन।
अब त्यो उनीहरूले लिएर जानु पर्ने। यो जुन कुलमान र सागरको जे एउटा चर्चा गरिदिनु डाक्टर साहबले लाइक माइन्डेडहरू चाहिँ एक ठाउँमा रहनुपर्छ भन्ने कोणबाट आवाज दिँदै हुनुहुन्थ्यो। अब भलै भोलि चाहिँ नि त्यहाँ कार्तिकमा चुनाव हुने बेलामा उनीहरू गुरेर उनीहरू आफै आफै भेट्दाखेरि त्यसले दिन सक्ने मेसेज के हुन्छ, त्योभन्दा यदि साँच्चै यो राजनीतिबाट चाहिँ असन्तुष्ट हो भने एक खालको चाहिँ नि संरचना बनाएर सबै एक ठाउँमा उभिएर धक्कै दिन सक्ने हिसाबले सबैजना एकै ठाउँमा रहेर यो राजनीतिलाई यसरी यसरी बदल्ने भनेर खाका तयार गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो प्रश्न चाहिँ हो, सम्भावना चाहिँ एकदमै न्यून छ। किनभने नेपालीहरूमा त्यो हार्दिकता र त्यो सामाजिकता, अरूलाई पनि मान्न सक्ने, मान्नुपर्छ भन्ने भावना र संस्कार संस्कृति चाहिँ मैले एकदमै देखेको छैन। हर्क र चाहिँ बालेन, रवि लामिछाने नै पनि त्यसका दृष्टान्तहरू हुन्। उनीहरूले कहिले पनि यो दायरालाई विस्तारित गर्ने र चाहिँ हार्दिकता र सामाजिकतालाई उच्च प्राथमिकता दिने जस्तो। अब बालेन शाहको त लिफ्टै अलग भन्ने पनि मैले सुन्थेँ, कोहीसँग नबोल्ने नभेट्ने होइन। अब हर्क साम्पाङ कसैलाई नटेर्ने, बालेन शाह कोहीसँग पनि नबोल्ने भन्ने त्यति बेला एउटा उद्धरण नै बनेको थियो। अब तर यो एउटा प्रश्न चाहिँ हो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ र जसरी राजनीतिलाई चाहिँ यिनीहरूले ठगी खाने भाँडो बनाएका छन्, यसरी राजनीतिको नाममा देश ठग्न लुट्न चाहिँ पाइँदैन। जनता दिनानुदिन दुःखी भएर पीडित आहत भएर गएका छन्। मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा दिनानुदिन चाहिँ खस्किँदो स्थितिमा छ। आज नेपाल र नेपाली भन्ने बित्तिकै कि ठगी कि तस्करी कि चाहिँ भ्रष्टाचारको पर्याय भन्ने भइरहेछ। यो त कुनै गौरवको कुरा होइन। हामीसँग लोकतन्त्र छ, तर हामीसँग लोकतान्त्रिक आचरण त एकदमै भएन। त्यसकारण लोकतान्त्रिक आचरण जम्मेले गर्नु पर्यो। किन लोकतन्त्रको विकल्प 21औँ शताब्दीमा भयो जस्तो मलाई लाग्दैन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र भन्छन् नि, तर लोकतन्त्रको नाममा नङ्गा नाच्न चाहिँ पाइँदैन, दिइँदैन।
डाक्टर साहब अन्तिममा पनि छौँ। प्रधानमन्त्री अब यति बेला स्पेनबाटै म सहमति अगावै नै देउवालाई पद छाड्छु। नेपाली काङ्ग्रेसभित्र केन्द्रीय समितिमा जे खालको यो सरकारसँग सम्बन्धित रहेर प्रश्नको बवन्डर त्यहाँ खडा भइरहेछ, उहाँले उतापट्टिबाट यो खालको प्रष्टीकरण दिन खोज्नु भयो। माओवादीले त भनिदियो पनि काङ्ग्रेसले त्यहाँ सानेपामा बवन्डर गर्दैछ, अब सरकार ढल्ने डिलमा पुगिसक्यो, यी खालको अभिव्यक्ति आएको भएर।
अब उनीहरू ढाल्छन् भने त त्यो उनीहरूको निर्लज्जता हुन्छ होइन, नकचराको त केही पनि दबाई हुँदैन। त्यो भयो भने पनि मलाई अचम्म चाहिँ लाग्दैन, किनभने यिनीहरू अवसरवादी हुन्। अवसरवादीको कुनै इमान हुँदैन, कुनै निष्ठा हुँदैन, कुनै चरित्र हुँदैन। मैले अनेकचोटि भनेको छु। अब काङ्ग्रेसलाई चाहिँ केपी ओलीले समयमा सत्ता हस्तान्तरण गर्दैनन् भन्नेमा काङ्ग्रेसलाई आशंका छ र यो गठबन्धनको निष्ठा र यसको विश्वसनीयतालाई चाहिँ बरकरार राख्नेमा उनीहरूको प्रतिबद्धता हो भने ठिकै छ नि त। त्यसो भने केपी ओलीले अविलम्ब राजीनामा दिनु, शेरबहादुरलाई 7 महिना चलाउन दिनु, चुनावी सरकार फेरि केपी ओलीले बनाउनु त भइहाल्यो नि, कति लड्छौ भाइ हो तिमीहरू? त्यस्तो अविश्वास छ भनेदेखि त्यो एउटा विकल्प हुनसक्छ। खालि मैले एउटा विकल्पको मात्रै कुरा गरिदिएको अब होइन। अब यसरी नै घात प्रतिघात गरेर लडाउने भिडाउने यस्तो मात्रै कुरा हो भनेदेखि ओलीलाई नै पनि झोँक चल्यो भनेदेखि जसरी प्रचण्डले बेइमानी गरे त्यस्तो बेइमानी गरे भने पनि त्यसो भने के भन्छौ त काङ्ग्रेसी भाइहरू चाहिँ? त्यसो भने त्यो चाहिँ मिल्ने, त्यो चाहिँ पाइने, त्यो चाहिँ हुने, तिमीहरूले चाहिँ तारन्तार गठबन्धनको सरकारलाई प्रहार गरेको गरे जाँदा पनि हुने, अनि अर्को पक्षले चाहिँ म चाँडै छोड्छु, समयभन्दा अगाडि छोड्छु भनेर रोइरहनु पर्ने। मैले खालि एउटा तर्क वितर्कलाई मात्रै गरिदिएको, पक्ष विपक्षबाट यो कुरालाई मैले भनिदिएको होइन। त्यो एउटा विकल्प छ। अब लडिरहन्छन्, भिडिरहन्छन्, फेरि अर्को गठबन्धन बनाउँछन् र घात प्रतिघात गर्छन् भन्ने त सनातन हो, चलिआएकै छ। उनीहरूले गर्ने नै छन्, हामीले नगर भन्ने पनि गर्ने नै छन्। तर मेरो भनाइ के भने यो राम्रो होइन, यसले हाम्रो राजनीतिलाई, हाम्रो लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले लोकतान्त्रिक संस्कार आचरण दिँदैन। बाँकी कर्ता उनीहरू हुन्, कसरी गर्छन् हामीले त त्यो भोग्ने मात्रै हो।
त्यो चाहिँ एक खालको आशंका केपी शर्मा ओलीमा पनि र भोलि शेरबहादुर देउवा त्यो केन्द्रीय समितिले के निर्णय गर्लान्, समस्या पर्छ कि क्या हो, किनभने शेखर कोइरालाले त्यहाँ चाहिँ किन सत्ता दिएको भन्ने कोणबाट प्रश्न, अब उनी पछि त्यो स्वतः लाग्लान् भन्ने कोणबाट एक खालको आश्वासन, किनभने यो हरेक महिना केपी शर्मा ओलीले दोहोऱ्याइरहेका छन्, अब यति महिना उति महिनाबाट म समयभन्दा अगाडि नै दिइहाल्छु भन्नेमा पुगिसक्यो क्या। अब बिस्तारै
होइन बुझेँ, अब हरेक महिना केपी ओलीले गरिरहेछन् भन्ने कुरा हो। शेखरले नि त एक दिन पनि शेखर शान्तिले बसेका छन् त। माओवादीसँग गठबन्धन गर्यो किन माओवादीसँग भन्छन्, काङ्ग्रेस एमालेसँग गठबन्धन गर्यो किन चाहिँ एमालेसँग भन्छन्।
किन एमाले भन्छ
ग्राउन्ड रियालिटी के छ भनेदेखि कसैसँग पनि बहुमत छैन। शेरबहादुरले भनिआएका छन् गठबन्धनको विकल्प छैन, अझ चुनाव पनि चाहिँ गठबन्धनमा जानु राम्रो हुन्छ भनिरहेछन्।
छैन,
अब गगन थापाहरू मान्दैनन्, गगन थापाहरूले करकर गनगन गरे देखिहाल्नुभयो उनीहरूकै के हालत भयो। यहीँबाट बुझियो बिटर रियालिटी, देउपा जे गर्दैछन्, केपी ओली जे गर्दैछन्, यसको बिटर रियालिटी चाहिँ त्यही हो भन्ने कुराको विकल्प अहिलेलाई देखिँदैन। किन मध्यावधिमा जानु पर्यो, संवैधानिक व्यवस्था छैन, गठबन्धन फेर्नु पर्यो, रामेको ठाउँमा श्यामे आउनुको त्यत्रो के अर्थ हुन्छ। त्यसकारण उनी चाहिँ भनिरहेका छन् बारम्बार म समय अगाडि नै छोड्छु, समय अगाडि नै छोड्छु, किनभने छोड्दैन कि भन्ने आशंका छ नि त यहाँ। उनी
त्यो पलाएर विकसित होला भन्ने डरले म दिन्छु दिन्छु भन्छ।
दिन्छु कि दिन्छु भनिरहेछन्। अब केपी ओलीको आनीबानीलाई लिएर पनि मान्छेले यसो भनेको, भोलि भनौँ बामै गठबन्धन भयो मानिलिउँ, विद्या भण्डारी के के भनिरहेछन्, पार्टीको नेतृत्व विद्याको हातमा गएको हुनाले यस्तो हुन सकेन। आखिरी किन
राजनीति हो, सम्भावनाको खेल भन्छन् उनीहरू नै।
भन्दा मुख्य कुरा नकचराको त केही दबाई हुँदैन नि, लाजघिन पचाइसकेका मान्छेहरू हुन् यिनीहरू।
डाक्टर साहब, अन्तिममा अहिले यो नेतृत्वमा जे खालका प्रश्नहरू खडा भयो, एमाले त अब नेतृत्वको बहस नगर्नु भनेर निर्देशन जारी गर्यो, उता समाजवादीमा रामकुमारी झाँक्रीले प्वाक्क बोलेका थिइन्, त्यहाँ नेतृत्वमा यसरी गर्ने होइन भनेर स्पष्टीकरणको प्रश्नहरू पनि खडा भयो। माओवादीतिर एकदम सुसुप्त रूपमा मात्रै विकसित भएको देखिन्छ। नेतृत्वमा जे खालका प्रश्नहरू अहिले खडा भइरहेछन् यसलाई कसरी हेर्नु डाक्टर साहब, यो अन्तिम प्रश्न।
यसलाई चाहिँ म अलिकति निराशाको कोणबाट हेर्छु, किनभने यो मुख्य विषय होइन नि त। शङ्कर पोखरेलले भनेको यो कुरा सही हो कि नेतृत्वको विवाद अब नगर्ने सही कुरा हो नि त। महाधिवेशनले नेतृत्व चयन गर्यो, अब भोलिपल्टदेखि फेरि नेतृत्व परिवर्तन भन्ने कुरा त अब कति दिन जाने पुग्दो रहेछ भन्ने कुरूप दृष्टान्त विद्या भण्डारी आफै भइन्। अब यस्तो कुरामा डिबेट गर्नुमा चाहिँ म चाहिँ उत्साहित हुन्न। वास्तवमा रात दिन नेतृत्वमा हामी लडिरह्यौँ कि हामी इस्युमा लड्नुपर्ने हो, हामी जनताको जनजीविकाको प्रश्नमा लड्नुपर्ने हो। कसरी रोजगारीको दायरा बढाउन सकिन्छ, कसरी कल कारखाना खोल्न सकिन्छ, कसरी चाहिँ बाटोघाटो, कसरी चाहिँ समयमा चाहिँ सर्वसुलभ न्याय दिन सकिन्छ, यी होइनन् र मुद्दा भने। अब यी कुनै अब भनौँ न, ल विद्या होइन के हुन्छ त, अर्को गठबन्धन भन्ने हुन्छ के ल? यसबाट ठुलो एउटा फ्याक्ट्री खुल्यो भने फरक पर्छ, 1000 मान्छेले रोजगारी पायो भने 1000 इन्टु 5 गर्दा पनि 5000 परिवारले चाहिँ शिक्षा पायो, भविष्य पायो, सन्तुष्टि पायो नि।
पाए।
अनि यहाँ रामेको ठाउँमा श्यामे मन्त्री भएर लो रामहरिलाई लखेटे, अनि हरिराम आउँछ त्यहाँ, अनि के हुन्छ त त्यहाँ? यो प्रवृत्ति त कायमै रहन्छ। त्यस कारणले यो गौण कुरामा नेपालीहरूले जसरी झगडा गरिआएका छौँ यो गलत हो। महत्त्वपूर्ण कुरामा हामीले केन्द्रित हुनुपर्छ र सुशासन र समृद्धि, न्यायशीलता र चाहिँ ल एन्ड अर्डर, गाउँ गाउँमा जान सकिने स्थितिलाई हामी सहज बनाउन, मैले नै गाउँमा गएर बस्ने स्थिति भयो भने म यो प्रदूषणमा किन बस्छु, गइहाल्छु नि। सडक पुगेको छ, बाटोघाटो पुगेको छ, बिजुली पुगेको छ, टेलिफोन पुगेको छ, खालि शान्ति सुरक्षाको समस्याले हामी काठमाडौँमा थुप्रेका छौँ। फलस्वरूप हामी चाहिँ के भन्ने अब नन फङ्सनल जड जस्तो भएर क्या, कङ्क्रिट सिटीको एउटा पार्ट जस्तो भएर हामी चाहिँ समय गुजारिराखेका छौँ। त्यस कारणले जीवन्तता चाहिन्छ, यसको लागि उद्यमशीलता चाहियो, रोजगारी विस्तारित हुनु पर्यो, अटोमेटिक राजस्व चाहिँ बढ्छ, समृद्धिमा गइन्छ। समृद्धि नै सुखी नेपाली खुसी नेपाली भनेर स्वाट्ट खुसी भइहालिने हो र गोजीमा माल जानु पर्यो नि त खुसी हुनको लागि त, त्यसको लागि स्रोत हुनु पर्यो। स्रोत अवरुद्ध पार्ने सुखी नेपाली खुसी नेपाली भनेर हुन्छ? त्यस्तो हावादारी कुरामा हामीले मैले देख्दा अब भर गर्नु हुँदैन, अघि बढ्नुपर्छ हामी।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।